तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा, परिच्छेद 11, अनुच्छेद 2। श्री रामकृष्ण, ज्ञानी निराकारको चिन्तन गर्छन्, उनीहरू अवतार मान्दैनन्। अर्जुनले श्रीकृष्णको स्तुतिमा भने, तिमी पूर्ण ब्रह्म हौ। श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, आऊ हेरौँ म पूर्ण ब्रह्म हो कि होइन। यति भनेर श्रीकृष्णले अर्जुनलाई एक ठाउँमा लग्नुभयो र सोध्नुभयो, तिमी के देख्छौ? अर्जुनले भने, म एउटा ठुलो रुख देखिरहेछु जसमा जामुनका जस्ता झुप्पा झुप्पा फल लागेका छन्। श्रीकृष्णले भन्नुभयो, अरू नजिक गएर हेर, ती काला फल होइनन्, जामुनका झुप्पामा अनगिन्ती कृष्ण फलेका छन्, म जस्तै। अर्थात् त्यस पूर्ण ब्रह्मरूपी वृक्षबाट करोडौं अवतार आउँछन् र जान्छन्। कबीरदासको झुकाव निराकारतिर थियो। श्रीकृष्णको चर्चा हुँदा कबीरदास भन्थे, उसलाई किन भज्ने? गोपिनीहरू ताली पिट्थे र ऊ बाँदर जस्तै नाच्थ्यो हाँस्दै। म साकारवादीहरूको नजिक साकार हुँ र निराकारवादीहरूको निकट निराकार। मणि हाँसेर, जसको कुरा हुँदैछ उहाँ जसरी अनन्त हुनुहुन्छ, हजुर पनि त्यसरी नै अनन्त हुनुहुन्छ। हजुरको अन्त्य नै पाइन्न। श्री रामकृष्ण, ओहो रे, तिमीले त बुझेछौ। सुन, एकचोटि सबै धर्म गर्नुपर्छ, सबै बाटोबाट आउनुपर्छ। पासा खेलमा खेल्ने गोटी सबै घर नकटिकन लाल हुन्छ, पाक्छ। गोटी जब लाल हुन्छ तब कसैले उसलाई छुन पाउँदैन। मणि, हजुर। श्री रामकृष्ण, योगी दुई प्रकारका हुन्छन्, बहुदक र कुटीचक। जो साधु तीर्थमा घुमिरहेको छ, जसको मनलाई अहिलेसम्म शान्ति मिलेको छैन, उसलाई बहुदक भन्छन्। जसले चारैतिर घुमेर मनलाई स्थिर गरेको छ, जसलाई शान्ति भएको छ, ऊ कतै एक ठाउँ आसन जमाउँछ र फेरि त्यहाँबाट हल्लिँदैन। त्यही एकै ठाउँ बसेर उसलाई आनन्द हुन्छ। उसलाई तीर्थ जाने केही आवश्यकता हुँदैन। यदि ऊ तीर्थ गयो भने पनि केवल उद्दीपनका लागि जान्छ। मलाई सबै धर्म एक एकचोटि गर्नु परेको थियो। हिन्दू, मुसलमान, इसाई, यता शाक्त, वैष्णव, वेदान्त, यी सबै बाटोबाट पनि आउनु परेको थियो। ईश्वर उनै एक हुन्, उनीतिरै सबै हिँडिरहेछन् भिन्न भिन्न बाटोबाट। तीर्थ गर्न गएको कहिले कहिले त बडो कष्ट हुन्थ्यो। काशीमा मथुर बाबु आदिसँग राजा बाबुहरूको बैठकमा गएँ। त्यहाँ देखे सबै मानिस विषयकै कुरामा लागिरहेछन्। रुपैयाँ, जमिन, यस्तै सबै कुरा। तिनका कुरा सुनेर मलाई रुन मन लाग्यो। मातासँग भने, आमा, तिमीले मलाई कहाँ यहाँ ल्यायौ? दक्षिणेश्वरमै म धेरै खुसी थिएँ। प्रयागमा देखेँ त्यही तलाउ, त्यही दुबो, त्यही रुख र उस्तै तित्रीका पात।
तर तीर्थमा उद्दीपन अवश्य हुन्छ। मथुर बाबुसँग वृन्दावन गएँ। मथुर बाबुका घरका आइमाई पनि थिए, हृदय पनि थियो। कालिय दमन घाट देख्दा उद्दीपना हुन्थ्यो, म विह्वल हुन्थेँ। हृदय मलाई यमुनाको घाटमा बालकलाई जस्तै नुहाइदिन्थ्यो। साँझ यमुनाको किनारमा घुम्न जाने गर्दथेँ। यमुनाको कछाडतिरबाट त्यस बेला गाईहरू चरेर फर्किरहेका हुन्थे। देख्नासाथ मलाई कृष्णको उद्दीपना भयो। बहुला जस्तै भएर दौडन लागे, कहाँ छौ कृष्ण, कहाँ छौ तिमी भन्दै। पाल्कीमा चढेर श्यामकुण्ड र राधाकुण्डको बाटो जाँदै थिएँ। गोवर्धन पर्वत हेर्न ओर्लिएँ। गोवर्धन देख्ने बित्तिकै पुरै विह्वल भएँ। कुदेर गोवर्धन पर्वत उक्लिएँ। बाह्य ज्ञान थिएन। तब ब्रजवासी गएर मलाई ओह्रालेर ल्याए। श्यामकुण्ड र राधाकुण्डको बाटोको मैदान, रुख वृक्ष, हरिण र पक्षीहरू देखेर विह्वल भएथे। आँसुले लुगा भिज्थ्यो। मनमा यस्तो आउँथ्यो, हे कृष्ण, यहाँ सबै कुरा नै छन्, केवल तिमी देखिँदैनौ। पाल्कीभित्र हुन्थे, तर एउटा कुरा पनि बोल्ने शक्ति थिएन। चुपचाप बस्थे। हृदय पाल्की पछि पछि आउँथ्यो। डोलेहरूलाई उसले पहिल्यै भनिदिएको थियो, खुब होसियार रहनु। गङ्गा माता मेरो खुब हेरचाह गर्थिन्। उमेर धेरै भएको थियो। निधुवन नजिकै एउटा कुटीमा एक्लै बस्थिन्। मेरो अवस्था र भाव देखेर भन्थिन्, यिनी साक्षात् राधिका हुन्, शरीर धारण गरेर आएकी हुन्। मलाई प्यारी भनेर बोलाउँथिन्। उनलाई पाउने बित्तिकै म खान पिउन र घर फर्कन सबै बिर्सिन्थेँ। कहिले कहिले हृदय त्यही खानेकुरा ल्याएर मलाई खुवाउन आउँथ्यो। उनी पनि खाना पकाएर खुवाउँथिन्। गङ्गा मातालाई भावावेश हुन्थ्यो। उनको भाव अवस्था हेर्नलाई मानिसहरूको भिड लाग्थ्यो। भावावेशमा एक दिन हृदयको भुइँ चढिन्। गङ्गा माता छुट्टिएर देश फर्कने मेरो इच्छा थिएन। त्यहाँ सबै ठिक भयो। म उसिना चामलको भात खाउँला, गङ्गा माताको ओछ्यान एकातिर होला, मेरो अर्कोतिर, सबै ठिक भयो। तर हृदयले भन्यो, तपाईँको पेटको रोग छ, कसले हेर्ला? गङ्गा माताले भनिन्, किन, म हेरौँला, म सेवा गरौँला। एउटा हात समातेर हृदय तान्न लाग्यो र अर्को हात समाएर गङ्गा माता। यस्तो समयमा आफ्नी आमाको सम्झना आयो। आमा एक्लै काली मन्दिरको नहबत घरमा बस्नु भएको छ। तब फेरि बस्न सकिएन। अनि भने, होइन, मलाई जानुपर्छ। वृन्दावनको भाव बडो सुन्दर छ। नयाँ यात्री गएपछि ब्रजका ठिटाहरू भन्ने गर्छन्, हरि बोल पोका खोल। दिनको 11 बजेतिर श्री रामकृष्णले श्री कालीको प्रसाद पाउनुभयो। मध्याह्न केही आराम गरेर घाम ढल्केपछि फेरि भक्तसँग कुरा गर्न लाग्नुभयो। बीचबीचमा अड्की अड्की प्रणवनाद वा हा चैतन्य उच्चारण गरिरहनुहुन्छ। काली मन्दिरमा सन्ध्या आरती हुन लाग्यो। आज विजयादशमी हो। श्री रामकृष्ण काली मन्दिरमा आउनुभएको छ। मातालाई प्रणाम गरेर भक्तहरू श्री रामकृष्णको पदधुली ग्रहण गर्न लागे। रामलालले श्री कालीको आरती गरेका छन्। श्री रामकृष्ण रामलाललाई बोलाउन लाग्नुभयो, ए रामलाल, कहाँ छौ? कालीजीलाई विजया निवेदित गरियो। श्री रामकृष्ण त्यो प्रसाद छोएर उनलाई दिन नै रामलाललाई बोलाइरहनु भएको हो। अरू भक्तहरूलाई पनि अलिअलि दिन भनिरहनु भएको छ।
ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।